रुपन्देहीको तिलोत्तमामा भएको सामूहिक हत्याकाण्डमा संलग्न रहेको अभियोगमा पक्राउ परेका व्यक्तिले कसुर स्वीकारेको प्रहरीले जनाएको छ। गएराती तिलोत्तमा 10 कान्छी बजार स्थित रामबहादुर पुनको गंगादेवी पशु फार्ममा 5 जनाको हत्या भएको थियो। घटनापछि भुसको गोदाममा लुकेको अवस्थामा स्थानीयले एकजनालाई नियन्त्रणमा लिएर प्रहरीको जिम्मा लगाएका थिए। यसरी नियन्त्रणमा पुगेका सुर्खेतका 31 वर्षीय जसेन्द्र सिन्जालीले फरुवा प्रहार गरेर हत्या गरेको स्वीकारेको प्रहरीले दावी गरेको छ। सुरुमा उनले संलग्नता स्वीकार गरेनन्, तर सोधपुछ गर्दै जाँदा फरुवाले हानेर हत्या गरेको बताएका छन्। रूपन्देही प्रहरी प्रमुख एसपी हेमकुमार थापाले भनेका छन्, उनीहरूले दुःख दिने गरेकाले हत्या गर्नु परेको उनको भनाइ छ। यद्यपि ती व्यक्तिहरूले कसरी दुःख दिएका थिए भन्ने बारे प्रहरीले खुलाएको छैन। थापा भन्छन्, यो प्रारम्भिक स्वीकारोक्ति हो, विस्तृतमा अनुसन्धानपछि मात्रै खुल्नेछ। गाउँलेले उनलाई प्रहरीको जिम्मा लगाउँदा सिन्जाली अचेत अवस्थामा थिए। उनको स्थानीय क्रिमसन अस्पतालमा उपचार जारी छ। त्यस क्रममा सामान्य बोल्न थालेपछि प्रहरीले प्रारम्भिक सोधपुछ गरेको थियो। घटनामा ज्यान गुमाउनेमा सैना मैना मुर्गियाका 41 वर्षीय माधव मुसहर, 37 वर्षीय जानकी मुसहर, 14 वर्षीय पोषराज मुसहर, 17 वर्षीय करण चौधरी र आशिष चौधरी रहेका छन्। करण र आशिष फार्मका कामदार भने होइनन्। उनीहरू के कारणले त्यहाँ गए भन्ने खुल्न सकेको छैन। घटनास्थललाई अहिले प्रहरीले सिल गरिसकेको छ। अनुसन्धानका लागि प्रदेश नम्बर 5 प्रहरी कार्यालयले पनि प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी राजकुमार वैदवारको नेतृत्वमा टोली पठाएको छ। वैदवारले भने, म घटनास्थलतर्फ जाँदैछु, त्यहाँ पुगेपछि विस्तृत विवरण खुल्नेछ।